मेयर, उपमेयर, गाउँपालिकाका प्रमुखज्यू लगायत सरकारी निकायका सुरक्षा निकायका सम्पूर्ण प्रतिनिधिज्यू, नागरिक समाजका अगुवा, व्यापार सङ्घका अध्यक्ष, पत्रकार मित्र, राष्ट्रिय मानव अधिकार आयोगका कर्मचारी र उपस्थित कानुन व्यवसायी लगायत सम्पूर्ण उपस्थितमा राष्ट्रिय मानव अधिकार आयोगको तर्फबाट यहाँ सबैजनालाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु सर्वप्रथम। र कृपया अलिकति हल्ला नगरिदिनु भयो भने मैले बोल्न सक्थेँ होला, नभए भनिन्छ अन्तिममा वक्ता जो हुन्छ अथवा समापन गर्ने व्यक्ति त्यसले के नै बोल्छ होला। तर मलाई जहाँसम्म लाग्छ आजको यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा माननीय मुख्यमन्त्रीज्यूलाई हार्दिक आभार व्यक्त प्रकट गर्न चाहन्छु राष्ट्रिय मानव अधिकार आयोगको तर्फबाट। र हामीसँग उपभोक्ता संरक्षणको विषयमा लामो समयदेखि वकालत गर्दै आइरहनुभएका ज्योतिजी पनि हुनुहुन्छ, मैले उहाँलाई छुट्याएँ भइरहेको छ। र यो आजको विषय मलाई जहाँसम्म लाग्छ जतिजनाले हामी अहिले सुन्यौँ कुराहरू आफैमा एउटा महत्त्वपूर्ण विषय हो र हामी जनकपुरबाट यसको पुनः यो पुनर्ताजगी प्रदेशहरूको तिनै अथवा सरकारको तिनै संरचना आइसकेपछि पुनर्ताजगी कहाँबाट सुरु गर्दैछौँ भन्दाखेरि फेरि प्रदेश नम्बर 2बाट सुरु गर्दैछौँ। र विषय आफैमा यति महत्त्वपूर्ण विषय छ, मैले यसलाई चारवटा क्याटेगोरीमा राखेको छु र यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नै यो चारवटा क्याटेगोरीमा मैले राखेको छु। उपभोक्तालाई हामीले सहजै के गरेर बुझ्छौँ भन्दाखेरि हामीले व्यवसायी भनेर मात्रै बुझ्छौँ, किनभने चाहिँ व्यवसायीले नै सेवा पुर्याउने हो। तर यसलाई अलिकति फरक तरिकाबाट बुझ्नु आवश्यक छ। यदि हामी साँच्चै उपभोक्ताको संरक्षणको विषयवस्तुमा कुरा गर्ने हो भने व्यवसायीको पनि हित हुने र व्यवसायीले कहाँबाट आय आर्जन गर्छ, आय आर्जन कहाँबाट हुन्छ? यदि उपभोक्ता हुँदैन भने आय आर्जन पनि तपाईँको हुँदैन। त्यसकारण चारवटा कुरा के महत्त्वपूर्ण हुनुपर्छ भन्दाखेरि हानि नपुर्याउने, प्रमिस गर्नुहोस्, प्रतिबद्धता गर्नुहोस्, हानि नपुर्याउने। कसलाई नपुर्याउने भन्दाखेरि आफ्ना उपभोक्ताहरूलाई। सुरक्षित अधिकार के हुन सक्छ? तपाईँको सुरक्षा, उपभोक्ताको सुरक्षा के हुन सक्छ? तेस्रो, सुसूचित हुने, तपाईँले के बेचिराख्नु भएको छ अथवा तपाईँ आफै राज्यले बनाएका नीति नियमहरूबाट सुसूचित हुनुहुन्छ कि हुनुहुन्न? तपाईँले के बेचिराख्नु भएको छ? तपाईँले इमान धर्म सम्झेर बेचिराख्नु भएको छ कि होइन, मैले आर्थिक आयोजनको लागि मात्रै बेचिराखेको छु? सुसूचित हुन पाउने अधिकार, भन्न पाउने अधिकार। अहिले उपभोक्ता बाँधिएर बस्न सक्दैन। जसले गुणस्तर दिन्छ, जसले क्वालिटी सर्भिस दिन्छ, त्यता उपभोक्ता जान्छ। यहाँलाई थाहा होला नि। सो यो चारवटा कुरा चाहिँ यसको फाउन्डेसन हो, उपभोक्ता अधिकारको मानव अधिकार संरक्षण गर्ने कुरा यसको फाउन्डेसन। र यहाँबाट यदि हामी सुरु गऱ्यौँ भने सायद प्रदेश 2का मुख्यमन्त्रीज्यूले हामी कानुन बनाएर, मुख्य न्यायाधिवक्ताज्यूले हामी कानुन बनाएर पनि अगाडि बढ्न सक्छौँ भनेर जुन कुरा भन्नुभएको छ, यो कुराहरूलाई बेस्ट इन्ट्रेस्टमा राखेर यदि अगाडि बढ्यो भने सायद यो कामलाई हामी एउटा परिणाम दिन सक्छौँ। र मानव अधिकार आयोग जेका लागि आज यहाँहरूको नगरमा, यहाँहरूको प्रदेशमा जेका लागि उपस्थित भएको छ, त्यो सार्थकता चाहिँ साबित हुनेछ। र अर्को, अब म धेरै समय पनि लिन चाहँदैन, मुख्यमन्त्रीजीको फोन बजिरहेको छ, उहाँको एकदम व्यस्तता पनि देखिरहेको छु, त्यस कारण म धेरै समय लिन चाहँदिनँ।